नमस्कार साथीहरू, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानलमा, जहाँ हामी जीवनको विभिन्न पाठहरूमा बुद्धको शिक्षाबाट बुझ्ने प्रयास गर्छौं। आजको विषय हो आधुनिक सम्बन्धहरूमा कसरी बुद्धको ज्ञान लागू गर्न सकिन्छ। सम्बन्धहरू चाहे प्रेम होस्, विवाह होस् वा साथी परिवार, सबैमा समस्या, चुनौती, द्वन्द्व आउँछ। तर बुद्धको शिक्षा आज पनि उत्तिक नै सान्दर्भिक छ। आजको दुनियाँमा हामी सबै व्यस्त छौँ। सोसल मिडियामा सतही सम्बन्ध बनाएको छ, गहिरो सम्बन्ध टुट्दै गइरहेको छन्। इगो, असुरक्षा र अपेक्षाहरूले हाम्रो सम्बन्धलाई बिगार्दै गइरहेछन्। आफ्नो आफन्तहरू सोसल मिडियाबाट ब्लक भइरहेछ र हामी अर्का नयाँ चिने नचिनेको साथीहरूलाई आफ्नो साथी बनाइरहेकै हुन्छौँ। त्यसैले प्रश्न उठ्छ कि 2500 वर्ष पुरानो बुद्धको ज्ञानले आजको डेटमा समाधान दिन सक्छ त? बुद्धले भन्छन्, मनै सबै कुराको स्रोत हो। मन शुद्ध भए बोली र कर्म पनि शुद्ध हुन्छ। सम्बन्धमा पहिलो कुरा हो आफूलाई बुझ्न सकुन्। जबसम्म हामी आफैसँग इमान्दार हुँदैनौँ, अरूसँग पनि साँचो सम्बन्ध बनाउन सक्दैनौँ। ध्यान गर्नुहोस्, आफ्नो भावना बुझ्नुहोस्, इगो कम गर्नुहोस्। त्यो नै साँचो प्रेमको सुरुवात हो। बुद्धले प्रेमलाई मेटा भनेका छन्, एक यस्तो प्रेम जसमा कुनै स्वार्थ छैन। आज हामी धेरैजसो तिमीले मलाई यस्तो गर्नुपर्छ, तिमीले यस्तो हुनुपर्छ भन्ने सोचमा प्रेम गर्छौ। तर बुद्धले भन्छन्, साँचो प्रेम त्यो हो जसमा अपेक्षा छैन। जब तपाई साँचो माया दिन सिक्नुहुन्छ, तब तपाईले पाउनुहुन्छ शान्ति र स्थायित्व। बुद्धको अष्टाङ्गिक मार्गमा एउटा शिक्षा हो सम्यक वाक, अर्थात् सही कुरा बोल्नु। सम्बन्ध बिग्रिने मुख्य कारण हो कटु शब्दहरू, आरोप र चिचियाहट। बोल्नु भन्दा अघि सोच्नुस्, यो सत्य हो, यो आवश्यक हो, यो प्रेम सहित व्यक्त गरिएको हो। संसारमा सजगत लाएपछि सम्बन्ध सुध्रिन्छ। सबै कुरा हजुरको बोलीमा निर्भर गर्छ। बुद्धको एक गहिरो शिक्षा हो, attachment is the root of suffering. हामीले धेरै कुरामा बाँधिन्छौँ। व्यक्ति विगतमा चोट वा अपेक्षा लागेको हुन्छ, तर कहिलेकाहीँ साँचो प्रेम भनेको छोड्न जानु पनि हो। जब तपाईले नियन्त्रण गर्न छोड्नुहुन्छ, त्यो सम्बन्ध अझ स्वतन्त्र र बलियो हुन्छ। साथीहरू, बुद्धको शिक्षा केवल ध्यानको लागि होइन, जीवनको हरेक पाटो, हरेक सम्बन्धको लागि उपयुक्त छ। यदि हामी बुद्धको मार्गमा अनुसरण गर्छौँ, आफूलाई बुझ्छौँ, अपेक्षा कम गर्छौँ, सही बोल्छौँ र बाँधिने होइन मुक्त हुन सिक्छौँ, हाम्रो सम्बन्धहरूमा प्रेम, समझदारी र शान्ति आउनेछ। यदि तपाईलाई यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला। कमेन्टमा लेख्नुहोस् तपाईले कुन बुद्धको शिक्षालाई आफ्नो सम्बन्धमा लागू गर्न चाहनुहुन्छ। पुनः भेटौँला अर्को भिडियोमा। तबसम्मको लागि शान्त रहनुहोस्,